सम्पूर्ण श्रोतामा हामीले वीरगन्जको गहुवामाई मन्दिर नजिक छौँ र यो गहुवामाई मन्दिरको अवस्था जुन छ, मन्दिरको चौकको जुन अवस्था छ त्यो अवस्था हेराइरहेको छु म तपाईँलाई। यो गहुवामाई मन्दिरको चौकदेखि लिएर मन्दिरसम्मको जुन अवस्था छ त्यो अवस्था म तपाईँहरूको बिचमा हेराइरहेको छु। छठ बितेको आज पहिलो दिन, छठ बितिसक्यो तर नगरपालिकाको कुनै पनि चासो छैन यहाँ सरसफाइको बारेमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ छठको लहलहीमा छठको जुन मेला जस्तो यहाँ भिड लागेको थियो, त्यो भिडले गर्दा यहाँ धेरै फोहोरहरू थुप्रियो र यो फोहोरहरूलाई उठाउनको लागि नगरपालिकाले सधैँभरि काम गरिरहेको हुन्छ। आजको दिनमा यस्तो फोहोरको ढुङ्ग्रो तपाईँले हेर्न सक्नुहुन्छ। अहिले दिनको 4, 4:30 भइरहेको छ र यस्तो समयमा पनि मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फोहोरको ढुङ्ग्रोहरू अहिले पनि त्यस्तै छरिएको छ र यसलाई उठाउने कुनै पनि नगरपालिकाको कुनै पनि सम्बन्धित निकायको व्यक्तिहरूको कुनै पनि यहाँ उपस्थिति छैन, कसैले सफा गरेको छैन। जस्तै आज बिहानैदेखि नै सफा भएको छैन। यहाँहरू पसल पनि लाउने केही ठेलावालाहरू पसल लाउनु भएको छ, उहाँहरूले पनि त्यस्तै फोहोरमा उहाँहरूले त्यस्तै फोहोरमै पसल थाप्नुपर्ने अवस्था छ। नगरपालिकाको कुनै पनि सम्बन्धित व्यक्तिको चासो हामीले हेर्न सकेको छैनौँ। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ फोहोरको ढुङ्ग्रोमै बसेर पसल थापेर बसेका छन् व्यापारीहरू अहिले पनि। यो फोहोरको व्यवस्थापन गर्नको लागि नगरपालिकाको कुनै पनि यहाँ चासो हामी हेर्न सकेको छैनौँ। या तपाईँले हेर्न सक्नुहुन्छ पुरै फोहोरको डुङ्ग्रोहरू त्यस्तै मन्दिरको अगाडि पनि फालिएको छ। र आज पर्व बितेको दिनको आज 5 बज्न आएको थियो, यो 4, 4:30, 5 बज्न आएको थियो र फोहोर अहिले पनि यस्तै छ र फोहोरको डुङ्ग्रोमा यसरी बसेर व्यापारीहरू बेच्न बाध्य भएका छन्। त्यस्तै यो बजारतिरको पनि अवस्था हेराउँछु म तपाईँलाई। बजारमा पनि सरसफाइको जुन कुरा गर्ने हो भने त्यस्तै छ, फोहोरको डुङ्ग्रोमा बसेर पसल थापेर बाध्य बनेका छन् व्यापारीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ फोहोरको डुङ्ग्रो जताततै त्यस्तै फोहोर छरिएको अवस्थामा हामीले यहाँ हेरिरहेको छौँ। र यसका लागि कुनै पनि सम्बन्धित निकायको व्यक्तिहरूको चासो हेरिएको छैन। यहाँ हामीले जुन हेरिरहेको छौँ यस्ता सरसफाइको कुरामा पनि छुट्टी जस्तो कुरा हेरिन्छ। नगरपालिकाले अब छुट्टी दिएर यो सरसफाइ नगरेको हो कि के गरेको हो, जनताहरूको गुनासो यहाँ आइरहेको छ। यस्तो फोहोरको डुङ्ग्रोमा बसेर पसल थाप्नु परेको व्यापारीहरूको गुनासो पनि आइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ फोहोरको डुङ्ग्रो त्यस्तै छ फालेको। यो फोहोरको डुङ्ग्रोको छेउमुनि बसेर पसल थाप्नुपर्ने व्यापारीहरूको बाध्यता छन्। व्यापारीहरू पुरै बाध्य भएर पसलको थापेका छन्। त्यस्तै फोहोरको डुङ्ग्रोमा यो गन्हाइरहेको पनि छ, त्यहाँ माछीहरू भिन्किरहेको छन् र यस्तो अवस्थामा व्यापारीहरू बसेर पसल थापेर बेचिरहेका छन् आफ्ना। त्यही तपाईँले यहाँ घन्टाघरमा हेर्न सक्नुहुन्छ, पुरै सरसफाइ भएको हेर्न सक्नुहुन्छ र त्यहाँ त्यस्तो ठाउँमा जहाँ फोहोरहरू छ त्यो ठाउँमा सरसफाइ नभएको दृश्य हामीले हेरायौँ तपाईँलाई। घन्टाघरमा सरसफाइ भएको अवस्था हामीले हेरिरहेको छौँ भने एकातिर सरसफाइ भएको र अर्कोतिर सरसफाइ किन नभएको यसको बारेमा पनि बुझ्न सकिएको छैन अहिलेसम्म। र यो सबैभन्दा ठुलो प्रश्न यहाँका सर्वसाधारणदेखि लगायत यहाँका व्यापारी वर्गका पनि रहेको छ। वीरगञ्ज सञ्जालको लागि वीरगञ्जबाट कृष्ण श्रीवास्तव।